गुरुङज्यू, यसपछि हामी समानुपातिक तर्फका उम्मेदवारको हाम्रो बिचमा उहाँले केही आफ्नो प्रतिबद्धता राख्नुहुनेछ। त्यस पछाडि फ्लोर ओपन गर्छौँ र यहाँले राय सुझाव दिनुहुनेछ। त्यस पछाडि हामी क्रमिक रूपमा प्रत्यक्ष उम्मेदवार लगायतका चाहिँ हाम्रा व्यक्तित्वहरूबाट हामी कुरा सुन्नेछौँ, बुझ्नेछौँ। अहिले भने म समानुपातिक तर्फको उम्मेदवार आदरणीय डाक्टर दिप समय दिन चाहन्छु।
यहाँहरू सबैजनालाई फेरि पनि अभिवादन, सालोम, नमस्कार। यो कार्यक्रम आयोजना गरिएकोमा सबैभन्दा पहिले म आभार व्यक्त गर्दछु र कार्यक्रमका सभापतिज्यू, सञ्चालकज्यू, आतिथ्यमा रहनुहुने पार्टीका केन्द्रीय तहका नेतृत्वमा रहनुहुने साथीहरू, मैले यहाँहरू सबैजना अगाडि उभिएर धेरै कुरा गर्नु छैन। अहिले कुबेरजीले भनेकै कुरामा एक दुईवटा थप्न पर्छ जस्तो लाग्यो। धेरैजनाले सोधेको छन्, बीपी खनाल क्रिस्चियन समुदायमा निकै लामो समयसम्म काम गरेर अहिले कम्युनिस्ट पार्टीमा कसरी गयो, कसरी भयो, यो कसरी सम्भव भयो भन्ने प्रश्न पनि उठेको छ। मैले सायद त्यो जवाफ दिन पर्छ होला कि जस्तो लाग्छ। हामीले देशमा क्रिस्चियनहरूले गरिराखेको कामलाई सबैभन्दा पहिले निहाल्नुपर्छ। हिजो अस्ति भर्खरै यो पार्टीका संयोजक कमरेड प्रचण्डले दुई तिनवटा कुरा उठाउनु भएको थियो। क्रिस्चियनहरूकै अगाडि आएर बोल्दै गर्दाखेरि एउटा शीर्षस्थ तहको काठमाडौँ केन्द्रित एउटा भेला थियो। त्यो भेलामा उहाँले बोलेका कुराहरूबाट सुरु गर्छु, किनभने त्यो कुरोसँग बढी सहमत छु म। त्यस अर्थमा त्यो कुरालाई मैले यहाँ ल्याउनु राम्रै हुन्छ होला। पहिलो कुरा उहाँले के भन्नुभएको थियो भन्दा, क्रिस्चियन समुदाय एउटा आशा बोकेको, भविष्य बोकेको, वृद्धि भइराखेको समुदाय हो। त्यस अर्थमा यो समुदायप्रति हामी पनि आशावादी छौँ भन्नुभएको थियो। यो देशमा क्रिस्चियनहरूको सङ्ख्या बढ्यो भन्ने बित्तिकै आत्तिने समुदाय, आत्तिने मान्छेहरू बढी छन्, हामीलाई थाहा छ होइन। क्रिस्चियनहरू माइनोरिटी, त्यसमाथि पनि टार्गेटेड माइनोरिटी पनि बनिराखेको छ। जहाँसुकै क्रिस्चियनहरूका विरुद्धमा अनेक प्रकारका भाष्यहरू हुन्छन्। तपाईँ कार्यालयमा जानुहोस् वा अन्य ठाउँहरूमा जानुहोस् एवं बजारमा क्रिस्चियन भनेर चिन्ने बित्तिकै बहिष्करण एक प्रकारको भनौँ न हिंसाजन्य, त्यो भावनात्मक रूपमा, मानसिक रूपमा हामीमाथि प्रहार भइराखेको अवस्था। मैले पत्रकारितामा धेरै लामो समय बिताएँ, त्यहाँ पनि त्यही भएको थिएन कि होइन। क्रिस्चियन हुने, क्रिस्चियन भनेर चिनिने बित्तिकै अर्कै ढङ्गले हेरिने। तर यो पार्टीले हाम्रो उपस्थितिलाई स्वीकार्छ, ग्रहण गर्छ, ठिकै छ भन्छ भने अलि सहज त भयो नि त सास फेर्न। त्यो प्रकारले होइन मैले निर्णय गरेँ। अर्को चाहिँ उहाँले के भन्नुभएको थियो भन्दा, यो समुदायले यो देशमा सुरुवातदेखि नै समाजमा परिवर्तन ल्याउने कुराहरूमा, विभेदका विरुद्धमा प्र्याक्टिकल्ली जिउने कुराहरूमा होइन, जातीय विभेद, लैङ्गिक विभेद होइन, हामीसँग विभिन्न प्रकारका विभेद छन् नि, यो समुदायले प्र्याक्टिकली देखायो। त्यो विभेदलाई अन्त्य गर्ने सम्बन्धमा यो अग्रणी नै छ। धेरै हदसम्म एउटा सामुदायिक प्रयत्नबाट नै यसले विभेदका विरुद्धमा आफूलाई उभ्याएको छ र हामीले पनि पहिलेदेखि भन्दै आएको कुरा त्यही हो, हामी मिल्यौँ यो कुरामा। त्यसकारण उहाँहरूले गरिराखेको कामलाई हामीले सराहना गरेका छौँ भनेर उहाँले भन्नुभयो। त्यति भनिदिनु मेरो लागि के भन्ने ठुलो फल पाए जस्तो नि, वरदानै पाए जस्तो लाग्यो कि खुसी भएँ म। अनि अर्को एउटा कुरा उहाँले के भन्नुभयो भने, त्यति हुँदाहुँदै पनि राज्य अलि पूर्वाग्रही छ यो समुदायप्रति। अहिलेसम्म हामीले देखेको भोगेको कुराहरू होइन, यहाँ धेरै हदसम्म हामी आफै पीडित छौँ। मर्दा पर्दा होइन, आफ्नो नियमित अभ्यास गर्दा, आस्थाको अभ्यासमा धेरैचोटि बाधाहरू आए, समस्याहरू आए। कहिलेकाहीँ समाजमा, परिवारमा आउने सानोतिनो विवाद स्वाभाविक हुन्थ्यो होला, तर त्यसलाई राज्यले नजरअन्दाज मात्रै गरेन, प्रताडित गर्ने काममा राज्य लागि परेर आयो। त्यो कुरालाई हेरेर हामीले त्यो महसुस गरेर अबदेखि जसो तपाईँहरूका विरुद्धमा भइराखेका जति पनि विभेदपूर्ण कामहरू छन्, तपाईँहरूलाई बहिष्करण गरिएको छ, सीमान्तकृत गरिएको छ, त्यस्तो अवस्थामा हामी तपाईँहरूसँग उभिन्छौँ भनेर उहाँले त्यो प्रतिबद्धता जनाइनु भयो। As a क्रिस्चियन, मैले त्यसलाई हार्दिकतापूर्वक स्वीकार गरेको हो र तर त्योभन्दा अगाडिदेखि नै हामीले नेगोसिएट गरिराखेका थियौँ। एउटा ठहर 12 वर्षसम्मको जनजागरण पार्टी नेपालको नेतृत्व गर्दै आउँदाखेरि, त्यो अभ्यास गर्दै आउँदाखेरि हामीले पनि त खोजी गऱ्यौँ के गर्दा हुन्छ, कसरी हुन्छ। अनि हामीले मूल्याङ्कन गरिराखेको दलहरू मध्येमा मैले त्यो अलिक क्रिटिकल्ली नै भनेको थिएँ र अलि सहज ढङ्गले पनि भनेको थिएँ, माइन्ड नगर्नु होला भनेर, प्रचण्डलाई नै भनेको कुरा हो। अहिले देशमा उत्कृष्ट राम्रो असल देखिएन, पाइएन, जनताले त्यही भन्छ, हामीले पनि भन्नुपर्ने त्यही अवस्था आइसक्यो। तर कम्ती नै कम खराब त खोज्नुपर्ने अवस्था छ नि त। त्यति बेला हामीले रोज्नुपर्ने चाहिँ अहिले तपाईँले नेतृत्व गर्नुभएको नेकपा हो। मैले भने करेक्सन उहाँले सबैभन्दा पहिले यो जेनजी आन्दोलनको लगत्तै बोलेको एउटा कुरा थियो, हामी सुध्रिन्छौँ, सुधार हामी चाहन्छौँ, आफै भित्रबाट सुधार गर्छौँ भनेर जुन प्रतिबद्धता जनाउनु भयो, that's it. हामीले खोजेको कुरा त्यही हो। यदि कोही सुध्रिन चाहन्छ भने त मौका पाउनुपर्छ। यी धेरैवटा कुराहरू छन्। यद्यपि कम्युनिस्ट पार्टीभित्रै होइन एउटा भाष्य छ नि हामीले सुन्ने गरेको है, धर्म अफिम हो, यो ढङ्गले मलाई त्यो कुरो एकदमै सकारात्मक तरिकाले हेर्छु, ठिकै जस्तो लाग्छ। कुनै पनि आस्था, सिद्धान्त, मूल्य मान्यतामा फसिसकेको, बसिसकेको मान्छे त्यही सरहदभित्र अफिम खाए जस्तै हो। ल ठिक छ, त्यहाँ कम्युनिस्टहरू पनि अफिमै खाएको हुन् नि त, कम्युनिस्ट पार्टी बाहेक अरू केही पनि जान्दैन, चिन्दैन, मान्दैन होइन। त्यो ढङ्गले हेर्दाखेरि पोजिटिभली हेऱ्यो भने ठिकै हो। तर यो समुदायले के गर्दै आयो त अहिलेसम्म? यो अफिम नै सेवन गरेर बसिराख्यो ल थिएन कि समाजलाई कन्ट्रिब्युट गर्दै आयो यतातिर होइन, अब बुझ्न पर्ने हुन्छ। अर्को एउटा भाष्य मैले सुनेको कुरा चाहिँ के हो भने कम्युनिस्ट के अरे क्रिस्चियनहरू चाहिँ यो अमेरिकी विस्तारवाद रे होइन, यी मान्छेहरूलाई तपाईँहरूले हेरिदिनु होला, को को छन् विस्तारवादी देखिन्छ कि नजिकबाट आएर हेऱ्यो भने त तपाईँले भेट्नुहुन्न त्यो केही पनि होइन। जसरी त्यही कुरो अरू मान्छेहरूले कम्युनिस्टहरूलाई पनि आरोप लगाउँछन्। कम्युनिस्टहरूको ठुल्ठुलो औपचारिक सभा हुँदै गर्दा हामी अन्तर्राष्ट्रिय गीत गाउँछौँ होइन, आम मान्छे विश्वभरिको मान्छे एउटै हो भन्छौँ हामी। त्यसो हो भने त क्रिस्चियनहरूलाई चाहिँ किन विदेशीको त्यो ट्याग लगाउने हो? अब यी धेरै कुराहरू छन्, हामीले बसेर बहस गर्दै जाउँला। केही मान्छेहरू अस्ति मैले एक ठाउँमा भनेको थिएँ, जस्तो भीम रावलको कुरा उठाउनु भयो, भीम रावल यस्तो ढङ्गले एकचोटि आइलागे नि क्रिस्चियनहरूका विरुद्धमा, हुँदा हुँदा यतिसम्म कि त्यो पाठ्यक्रममा एउटा क्रसको चिन्ह राखेर क्रिस्चियनिटीको बारेमा थोरै एउटा पाराग्राफ लेखेकोलाई पनि उनले भयङ्कर विरोध गरे, सदनमै उठाए, हामीलाई थाहा छ है। अब यी मानिसहरूसँग पनि बसेर छलफल गर्न बाँकी छ। एज अ क्रिस्चियन मलाई भेट्दै गर्दा अस्ति भेट पनि भएको थियो होइन, भेट्दै गर्दाखेरि चाहिँ अब उहाँले कसरी लिनु होला होइन, हामीले बहस गरौँला, बसेर छलफल गरौँला। तर समग्रमा क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण अन्य कुनै पनि दलहरूभन्दा फरक, सहनशील, एप्रिसिएटिभ र अकोमोडेटिभ, त्यो दृष्टिकोण चाहिँ नेकपासँग, अहिलेको नेपाली कम्युनिस्ट पार्टीसँग छ। यस आधारमा पनि हामी त्यहाँ जोडिएका छौँ र काम गर्दैछौँ र काम गर्दै गर्दाखेरि हाम्रो चरित्र उस्तै उस्तै छ। हामी पनि परिवर्तन चाहन्छौँ, हामी पनि यो देशमा होइन, हामीले पनि धेरैचोटि भन्दै आएका छौँ, यो देश समृद्ध देश बन्न सक्छ। अघि भर्खरै यहाँ प्रसङ्गमा ठ्याक्कै उठेको थियो, नेपाल चाहिँ होइन चीन र भारत बिचको त्यो ठुला ढुङ्गाहरूको सानो तरुल भनेर त्यो हामीलाई जुन सिकाइन्छ नि, मलाई लाग्छ त्यो सानै उमेरदेखि हाम्रो मानसिकतालाई यस्तो लुटे बनाइयो नि, हामीलाई सिकाइएन कि हामी बच्चै हुँदाखेरि हामी सबैले पढेको बुझेको त्यही हो। नेपाल केही पनि गर्न नसक्ने एउटा के भने त्यो निम्छरो होइन, त्यो भाषा चलाउनुपर्छ होला, त्यस्तो खालको देश हो, यसले केही पनि गर्न सक्दैन भन्ने खालको भाष्य हामीलाई त्यो सानो उमेर बाल मस्तिष्कमा नै हालियो। त्यसलाई बदलाउन भन्छु कि मैले, हामी चाहिँ दुईवटा बलिया गोरु जोत्ने हली भनिदिउँ त के हुँदो रहेछ, फरक पर्छ नि होइन। हाम्रो राष्ट्रियतालाई बुझ्ने, राष्ट्रवादलाई बुझ्ने त्यो दृष्टिकोण पनि फरक हुन्छ के। यस्ता ढङ्गले हामीले आफ्ना कुराहरू राख्न जुन प्रयत्न गर्छौँ नि, नेकपासँग त्यस्तै छ, त्यो स्पिरिट छ। बदलाउन देशलाई, कुनै ढङ्गले यसलाई परिवर्तनको मार्गमा लैजाउन भन्ने जुन भुटभुटी हो यहाँ छ र हाम्रो समुदायभित्र पनि छ। एज अ क्रिस्चियन अहिले अब अस्ति यही कुरा उठेको थियो, यो हाम्रो खास एकीकरणको सवालमा मेरो बढी बहस देव गुरुङसँग भएको हो।
सकेसम्म क्रिस्चियनहरू धेरै नहुनु राम्रो पार्टीमा भन्नुभएको थियो। अनि मैले भने ठिकै छ, म एज अ क्रिस्चियन म मेरो आस्था छोडेर त आउँदिनँ, म क्रिस्चियन नै हो। यहाँ आए पनि तपाईँसँग कुममा कुम जोडेर हिँड्दै गरे पनि यो यात्रामा म क्रिस्चियन भएरै उभिन्छु। तर यति कुरा त प्रष्ट हो नि, तपाईँले नेतृत्व गरेको अर्थात् पार्टीले नेतृत्व गरेको जुन संविधान हो, त्यहाँ संविधानमा दुई चारवटा कुराहरू तपाईँले राख्नु भएको छ, त्यसलाई ओनरसिप लिनुहुन्छ नि, ठ्याक्कै हुन्छ, लिन्छौँ। समावेशिता भनेको के? समावेशिता भनेको त एउटा मान्छे उसको आफ्नो जात, धर्म, संस्कृति के के होला नि त, त्यो पनि यहाँ आउन सक्छ भने हो नि त। त्यो संविधानलाई मान्छु भन्दै गर्दा पार्टीभित्र चाहिँ मान्ने नमान्ने। अब यदि त्यसो हो भने गुम्बा जाने, मस्जिद जाने, चर्च जाने, मन्दिर जाने मान्छे यहाँभित्र अटाउनु पर्यो नि त, तब पो हामी समावेशी हुन्छ, तब पो स्वतन्त्रताको कुरा गर्न पाइन्छ, तब पो समानताको कुरा हुन्छ त भनेर मैले आफ्नो तर्क दिएको थिएँ। उहाँले त्यसलाई नकार्न सक्नु भएन। वास्तवमा अहिले पछिल्लो समयमा जुन ढङ्गले कम्युनिस्ट पार्टी र प्रचण्डको कथन पटक पटक सुन्नु भएको छ तपाईँले, कम्युनिस्ट पार्टीलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाउने है भन्नुभएको छ। त्यसको अर्थ के होला त नि? हामी सबै नेपाली आँट्यौँ भने पो बल्ल नेपाली हुन्छ त नि, हो कि होइन? हामी सबै मान्छेहरू त्यहाँ आँट्न पायौँ, हामी सबैले आफ्नो स्पेस पायौँ। मैले मागेको कुरै त्यो, हामीलाई स्पेस चाहियो है भनेको। नेतृत्व गर्ने कुर्सीमा बस्ने नेतृत्व त्यो स्पेस खोज्या होइन, काम गर्ने स्पेस चाहियो, विचारको पनि स्पेस चाहियो भने हो। यदि त्यसो भयो भने मुलुकमा होइन, मुलुकको परिवर्तनमा, त्यो समृद्धि यात्रामा हामीले पनि केही काम गर्न सक्छौँ। अहिले देशैभरिबाट धेरै बास्र अगुवाहरू हामीसँग जोडिएर आउनुभयो। यो पछिल्लो समयमा त के पनि भयो भन्दा लौ न बरु अरू अरू पार्टीमा सक्रिय भइराखेको भए पनि हामी जोडिन्छ, आउँछौँ, हामी जुट्छौँ, तपाईँहरू जाँदै गर्दा हामी पनि जुट्छौँ नि त भन्ने ढङ्गले पनि आएको हो। र केही साथीहरू भन्दै गर्दा 20-22 जना साथीहरू अहिले केन्द्रीय सदस्यमा नै हुनुहुन्छ। यद्यपि केन्द्रीय सदस्यको त्यो पङ्क्ति ठुलो छ, तर 20-22 जना त्यहाँ हुनु भनेको राम्रै हो। हाम्रो कुबेरजी पनि समानुपातिकको लिस्टमा परेको मान्छे, यहाँबाट सुनसरीबाट पठाइएकै त्यो लिस्ट। पछि उहाँले नै पनि होइन पारिवारिक के के भन्नुभयो, अलि आँट गर्नु भएन, होइन भने मैले त कुरा राखेको थिएँ, ल है पूर्वमा चाहिँ पोटेन्सियल मान्छे है समानुपातिकमा राख्नुपर्छ भनेर मैले हाम्रो माधव नेपाल र प्रचण्ड कमरेड दुवैजनालाई भने पनि थिएँ। पछि सोध्दै हुनुहुन्थ्यो के भयो त उहाँको भनेर सोध्दै हुनुहुन्थ्यो, होइन उहाँले आफैले डिक्लाइन गर्नुभएको छ भनेर मैले भनेँ। यो ढङ्गले हामी अगाडि बढ्न सक्यौँ भने हामीले समुदायको नेतृत्व गर्छौँ, प्रतिनिधित्व गर्छौँ र त्यहाँ कुनै भनौँ न कुनै प्रकारको अहिले राजनीतिमा जे चलिरहेको छ त्यस्तै के हुन्छ भन्ने भन्दा बाहिर रहेर सोचौँ, अलिक फरक ढङ्गले सोचौँ। किनभने समग्रमा अहिले मेरो एउटा बुझाइ पत्रकारिता गर्दै गर्दाखेरि पनि बुझेको कुरा के हो भने राजनीति नेपालको मान्छेले किन गर्दैछ, ठुल्ठुला नेताहरूले किन गर्दैछन् भन्दा तिनवटा स भन्छु कि मैले, सम्मान, सुरक्षा, त्यो खालको एउटा छ नि त्यो सुविधा प्राप्त गर्ने, त्यसका लागि राजनीति भइरहेछ। मुलुकका निम्ति म केही गर्छु, बलिदान दिन्छु होइन, बदल्नका निम्ति साँच्चैकै उभिन्छु भन्ने मान्छेहरू साह्रै कम भए, पार्टीमा कम भयो कि हामीभित्रै पनि त्यस्ता मान्छेहरू हुन सक्छन्। सुधारको कुरा गरिएको छ, सुध्रिने, साँच्चीकै करेक्सन गरेर मुलुकका निम्ति केही गर्छु भनेर जानेहरू भयङ्कर हुन्छ। र यो अहिले आएको प्रतिबद्धता पत्र, जसलाई घोषणापत्र पनि भनेर बुझ्छौँ हामी निर्वाचनको, त्यसको सुरुको ड्राफ्ट गर्नेमा नारायण काजीसँग म अलिक नजिकै थिएँ त्यो बेला, उहाँले त्यो एसाइनमेन्ट पाउँदै गर्दा मैले साँच्चीकै, म लेख्ने मान्छे नै हो, मैले उहाँलाई भने यो लेख्ने काममा मलाई पनि राखिदिनु न कतै भने। ए हो तपाईँ फुर्सद छ भन्नुभयो, फुर्सद त के हुन्थ्यो तर म लेख्छु नि त भने। उहाँले भन्नुभयो एउटा केही लेखेर दिनुहोस् त मलाई, सानो स्केलेटन केही गरिदिनुहोस्, आउटलाइन गरिदिनुहोस्, त्यसमा काम गरौँला भन्नुभयो। मलाई अलिकति मौका थियो, 8-10 घन्टै लगाएर मैले एउटै सिटिङमा ड्राफ्ट गरेर पठाएँ। करिब करिब त्यही कुरो नै आएको छ। र समहाउ होइन पार्टीमा अबको परिवर्तन के त भन्दै गर्दा प्रक्षेपणका कुराहरू आउँछन्, चुनावमा प्रतिबद्धता गर्ने, दोहोरो अङ्कको 2 डिजिटमा के अरे आर्थिक वृद्धि दरको प्रक्षेपण गर्दै गर्दाखेरि एकजना उच्च स्तरकै नेता कमरेडले मलाई भन्नुभयो यो अलि बढी हुँदैन, महत्त्वाकाङ्क्षी हुँदैन भन्नुभएको थियो। किनभने चाइनाको पनि अहिले 7% मात्रै छ वृद्धि दर, हामीले 10 कटाउँछौँ भन्दै गर्दाखेरि अलि बढी अचाक्ली हुँदैन भनेर उहाँले भन्नुभएको थियो। मैले भने नेपालको आर्थिक वृद्धिका निम्ति दुईवटा कुरा त्योसँग जोडिएर आउने कुराहरूलाई नसोचिकन गर्न सकिँदैन। एउटा विकास निर्माणको कुरालाई हेर्न पर्यो, अर्को रोजगारलाई हेर्नु पर्यो। हामीले हाम्रा युवाहरूलाई विदेश पठाउने, मैले त्यति बेला एउटा शब्द चलाएको छु, हामीले राज्यले म्यान पावर मन्त्रालय चलाइरहेको छ नि, त्यस्ता कुरालाई बन्द गर्नुपर्छ। केही फरक ढङ्गले सोच्नुपर्छ, फरक कुराहरू ल्याउनुपर्छ। यो श्रम तथा रोजगार मन्त्रालय भनेर मात्रै विदेशमा कसलाई पठाउने, कुन देशमा रोजगारी खोज्ने, त्यो हो काम। एजेन्टको काम चाहिँ मन्त्रालयले गरिरहेछ कि नेपालीहरूलाई एक्सपर्ट गर्ने काम मन्त्रालयले गर्दैछ। अनि त्यो मन्त्रालयले हामीलाई होइन कसरी हेर्ने, यसलाई चेन्ज गर्नु पर्यो। त्यो श्रम तथा रोजगार मन्त्रालय हो भने अहिले साम्पाङले उठाइराखेको कुरा छ नि, श्रमको कुरा, why not we think that way भने कि मैले, हामीले त्यसलाई कसरी किन नलिने, एडप्ट गरौँ न, त्यसलाई बदल्नुपर्छ। यस्ता थुप्रै कुराहरू छन्, नीतिगत रूपमा मन्त्रालयहरूमा ट्रान्सफर्मेसन ल्याउनु पर्ने कुराहरू छन्, जुन कुराहरू अहिलेको घोषणापत्रमा परेका छन्। हामीले केही गर्न सक्छौँ, त्यो ठाउँमा बसेर हामीले काम गर्ने अवसर चाहिँ पाउनु पर्यो। यहाँहरूसँग हामीले अपिल गर्ने कुरा त्यही हो, प्रयास गरौँ। हुन त नेपालले धेरैचोटि होइन आम मतदाताहरूले यो चुनावलाई प्रयोगशाला बनायौँ। एउटा भनाइ पनि पहिले मैले कतै भनेको छु होइन, बाँदरहरूलाई गोठालो राख्ने काम गऱ्यौँ कि हाम्रो मकैबारीमा। त्यस्तै त्यस्तै भएको छ चुनाव, एउटा चुनाव आयो काम गरेन, अर्को आयो त्यसलाई पठायो, के के गर्दै बसिरहेछौँ। वर्षौँ वर्ष भइसक्यो, पटक पटकको चुनावमा हामीले तोकिएको मान्छे, भनिएको मान्छे, गर्न सक्ने मान्छे होइन। समस्या त्यही त हो नि, हाम्रो गुनासो त त्यही हो नि, गर्न पर्ने मान्छेले गर्न पर्ने काम नगरिदिएर त यो समस्या भएको। अब कम्तीमा पनि त्यो दर्शन भएको, त्यो ज्ञान भएको, त्यो इच्छा शक्ति भएको मान्छेहरूलाई पठाउने कोसिस गरौँ। अनि त्यसको नेतृत्व चाहिँ मेरो बुझाइ है, मैले अहिलेसम्म सोचिराखेको बुझिराखेकोमा तपाईँले मलाई प्रुभ गरिदिनुहोस्। नेपालको राजनीतिलाई राम्ररी अध्ययन गरेको आधारमा अहिलेसम्मको मेरो बुझाइ यो पार्टीले गर्न सक्छ, अरूले सक्दैन। अरूलाई हामीले धेरै हदसम्म हेरिसक्यौँ। यद्यपि तपाईँले भन्नुहोला यो पनि त पुरानै हो होइन, यसले पनि त सत्तामा जाने मौका पाएको थियो गरेन भन्ने आउँछ। तर मैले भन्छु, अस्ति हामीले त्यो शीर्षस्थ नेतृत्वमा त्यही कुरा गर्दै थियौँ, 65को निर्वाचनमा प्रचण्ड कमरेडको जुन मन्त्रीमण्डल थियो त्यो बहिर्गमन नै हाम्रो पहिलो गल्ती हो। त्यहाँबाट सुधारको सुरुवात गर्नुपर्छ। त्यति बेला हामीले जुन छोडिदियौँ होइन, सानोतिनो कुरा थियो, त्यसलाई एभोइड गर्न सकिन्थ्यो, कुनै ढङ्गले करेक्सन गर्न सकिन्थ्यो। त्यति बेला जब निस्क्यो त्यसपछि संसदीय त्यो गणितमा हामी फस्यौँ, गोलचक्करमै फस्या हौँ। त्यही कुरा पटक पटक दोहोरिँदै आयो। जब जब ठुला काम गर्न खोजियो भएन होइन। मैले नेपाली काङ्ग्रेसलाई त्यति दोस्याउँदिनँ, तर एमाले मेरो लागि मेरो बुझाइ यस्तो छ कि सत्तामा जाँदा पनि त्यसले गर्दैन, प्रतिपक्षमा बस्यो भने अरूलाई गर्नै दिँदैन। हामीले देखेका छौँ है, त्यही काम हुँदै हुँदै अहिलेसम्म आइराखेको छ। यी कुराहरूलाई चिर्न पर्यो। अब नेपाली जनताले, आम मतदाताले कुनै पनि पार्टीलाई, मैले चाहेको चाहिँ त्यो हो, त्यस्तो भइदिए हुन्थ्यो भन्ने मेरो प्रार्थना छ, दुई तिहाई दिएर पठाउनुपर्छ कि त्यसो भइदियो भने साँच्चीकै परिवर्तन आउँछ। अब अहिले बन्ने पार्लियामेन्ट त्यस्तै त्यस्तै प्रकारको छ, हामी कति सुध्रिन सक्छौँ, सुध्रिन्छ नउन्जेल त्यहाँनिर अलिकति समस्या छ, तर अत्याधिक बहुमतसम्म हामी पुग्न सक्यौँ भने नि राम्रो हुन्छ। किनभने अहिलेको एजेन्डा, सबै पार्टीहरूको एजेन्डा संविधानतिर छ। किनभने संविधान निर्माण हुँदै गर्दा हामी पनि त्यहीँ थियौँ, जनजागरण पार्टी नेपाल पनि संविधान सभामै थियो। त्यति बेला 10 वर्षमा रिभ्यू गर्ने भनिएको छ कि एउटा भद्र सहमति सबै पार्टीहरूका बिचमा 10 वर्ष पुगेछ नि त, भइहाल्छ ठ्याक्कै होइन। अब सहमति अनुसार नै काम होला, त्यो स्पिरिटलाई फेरि फिर्ता ल्याउला र संविधानमा करेक्सन गर्ने थुप्रै कुराहरू छन्। नीतिगत रूपमा क्रिस्चियन समुदाय र अरू पनि अल्पसङ्ख्यक समुदायहरूमाथि राज्य अनुदार छँदैछ, त्यो प्रश्न छ, विभेद छ, अन्याय छ, अत्याचार अझै पनि संविधानले बोकेको छ, कानुन त्यसै गरी बनेको छ। यी कुराहरूलाई त कम्तीमा बदल्नु पर्यो। त्यसका लागि मैले यहाँहरूसँग अपिल गरेँ, हामीले अत्याधिक बहुमत प्राप्त गर्नुपर्नेछ। त्यसो भइदियो भने जेनजीले उठाएका मुद्दाहरू, वास्तवमा जेनजीले उठाएकै होइन, यो कुरो त पहिल्यैदेखि यो पार्टीले उठाइराखेको मुद्दा हो भनेर बुझ्न सक्नु पर्यो होइन। उनीहरूको त यो उकुस मुकुस मात्रै यो अति भयो भनेर मात्रै विस्फोट भएको कि पहिल्यैदेखि उठाइएको, गर्न नपाइराखेको के के थुप्रै थिए बाधाहरू अहिले पनि छन्। यी बाधाहरूलाई चिर्नका निम्ति पार्टीले बहुमत प्राप्त गर्नुपर्छ। मैले यहाँहरूसँग यही अपिल गरेँ। धन्यवाद।